안녕하십니까, नमस्कार सबैजनालाई। सधैँको जस्तै आज पनि भिडियो लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ लेसन 12, लेसन 12 को मिनिङ लिएर आएको छु। लेसन 12 भित्र चाहिँ कति मिनिङ पर्छ भनेर सबै मिनिङलाई यो भिडियोमा समेटेर लिएर आएको छु। सबैजनाले राम्रोसँग पढ्नुहोला, राम्रोसँग अध्ययन गर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। यति भन्दै आजको भिडियोतिर लागौँ। लेसन 12, लेसन 12 को टपिक्स चाहिँ के रहेको छ भने फेङवान आफे यागुगी इसयो, फेङवान आफे यागुगी इसयो भनेको छ है त। लेसन 12 मा चाहिँ फेङवान याफे यागुगी इसयो, हस्पिटलको छेउमा, हस्पिटल छेउमा औषधि पसल छ भन्ने टपिक्स रहेको छ। हस्पिटल छेउमा चाहिँ औषधि पसल रहेको छ भन्ने टपिक्स रहेको छ। अब त्यसको मिनिङ चाहिँ के के रहेछ हेरौँ है त, हामी सबै मिलेर मिनिङतिर जाउँ, हेरौँ, पढौँ। सुरुमा रहेको छ वान छुङ भनेको एक तला, वान छुङ भनेको एक तला अथवा वानलाई चाहिँ इल छुङ भन्छ, इल छुङ भनेको एक तला। टु छुङ भनेको दुई तला अथवा दुईलाई चाहिँ इछुङ भन्छ, दुईलाई इ भनिन्छ अनि तलालाई छुङ भनिन्छ, त्यही भएर इछुङ भनेको दुई तला। खाउन्दे बिचमा, धेरैको बिचमा, छुङ्गान बिचमा, धेरैको बिचमा। खाउन्दे र छुङ्गान भनेको चाहिँ धेरैको बिचमा, खाउन्दे भनेको पनि बिचमा, छुङ्गान भनेको पनि बिचमा, तर यिनीहरू भनेको चाहिँ धेरैको बिचमा छ भने खाउन्दे र छुङ्गानको प्रयोग हुन्छ अथवा खाउन्दे र छुङ्गान भनिन्छ धेरैको बिचमा छ भने। अनि अर्को रहेको छ खन्न फ्यान भनेको बाटोपारी, माजुङ फ्यान भनेको बाटोपारी, खन्न फ्यान बाटोपारी, माजुङ फ्यान बाटोपारी। खनमुल भवन, खनछुक भवन, खनमुल भवन, खनचुक भवन। खोलमुख गल्ली, खोलमुख गल्ली। खुरम्यान त्यसो भए, खुरम्यान त्यसो भए। खुन्छ वरिपरि, खुन्छ वरिपरि। अनि खिदारिदा पर्खिनु, थेगिआदा पर्खिनु, खिदे आदा पर्खिनु। सरी, खिदे हादा हुनुपर्नेमा मिस्टेकली रा भएको रहेछ, टाइपिङमा अलिकति मिस्टेक भएछ, सरी, हजुरहरूले बुझेर पढ्नुहोला। खिदारिदा भनेको नि पर्खिनु, थेगी हादा भने पनि पर्खिनु, अनि खिदे हादा भने पर्खिनु। यो तिनटैको शब्दको अर्थ चाहिँ एउटै लाग्ने रहेछ। खिदारिदा पर्खिनु, थेगी हादा पर्खिनु, खिदे हादा भनेको पर्खिनु। खिल बाटो, खिल भनेको बाटो। यो बाटो चाहिँ कस्तो बाटोलाई भन्छ नि, सानो बाटो। कुनै पनि तपाईँले बाटोमा हिँडिरहनु भएको छ भने त्यो मेन ठुलो बाटोलाई चाहिँ भनिँदैन, त्योभन्दा अलिकति यता साइडमा मान्छे हिँड्ने बाटो, सानो बाटो हुन्छ नि, त्यसलाई चाहिँ खिल भनिन्छ। खिल भनेको बाटो, सानो बाटो। खिलगरी बाटो अथवा सडक, खिलगरी भनेको बाटो अथवा सडक, ठुलो बाटो पर्छ। खिलगरी भनेको चाहिँ ठुलो गाडीहरू, मान्छेहरू गाडी मान्छे हिँड्ने ठुलो बाटोलाई नै खिलगरी भनिन्छ। खिलगरी भनेको बाटो, सडक। नागादा बाहिर जानु, नागादा बाहिर जानु, बाहिरिनु। नाउदा बाहिर आउनु, नाउदा बाहिर आउनु। नेरिय गादा तल जानु, नेरिय गादा तल जानु। नेरिय उदा तल आउनु, नेरिय उदा तल आउनु। थोरो सडक बाटो, थोरो भनेको सडक बाटो, मेन रोड क्या। तपाईँहरू जुन हाइवे हुन्छ नि ठुलो मेन हाइवे, हो त्यसलाई चाहिँ थोरो भनिन्छ, मेन रोडलाई थोरो भनिन्छ, सडक। थोरा गादा फर्केर जानु, थोरा गादा फर्केर जानु। थोरा ओदा फर्केर आउनु, थोरा ओदा फर्केर आउनु। थुई पछाडि, थुई पछाडि। थुइरो गाँसे हो पछाडि जानुहोस्, थुइरो गासेयो पछाडि जानुहोस्। थुरओदा भित्र आउनु, थुरओदा भित्र आउनु। थुरगादा भित्र जानु, थुरगादा भित्र जानु। म्यङन्यङ आदेश, म्यङन्यङ आदेश। फाक बाहिर, फाक बाहिर। फाङघ्याङ दिशा, फाङघ्याङ दिशा। फाङयाङ भनेको दिशा कस्तो हो भने दिशा भन्नाले लोकेसन क्या, तपाईँको अब कतैतिर अब पूर्व पश्चिम उत्तर दक्षिण भने जस्तै एउटा दिशा भनिन्छ नि, हो त्यसलाई नै फाङयाङ भनिन्छ। फ्याङवान हस्पिटल, फ्याङवान हस्पिटल। पाल्ली छिटो, पाल्ली छिटो। सागारी चौबाटो, सागरी चौबाटो। सामोसिल कार्यालय, सामुसिल कार्यालय। साई बिचमा, साई बिचमा, कुनै दुईटाको बिचमा। अघि माथि पढ्दै आउँदाखेरि छुङ्गान र खाउन्दे भनेको बिचमा, तर धेरैको बिचमा थियो नि। साई भनेको चाहिँ दुईजनाको बिचमा मात्रै छ भने त्यसलाई चाहिँ साई भनिन्छ क्या। साई भनेको बिचमा, कुनै दुईको बिचमा। सित्ताङ रेस्टुरेन्ट, सित्ताङ रेस्टुरेन्ट। सिनोदुङ ट्राफिक सङ्केत अथवा ट्राफिक लाइट। सिनोदुङ भनेको ट्राफिक सङ्केत, ट्राफिक लाइट, दुइटै सङ्केत भएको रहेछ। एउटा ट्राफिक सङ्केत पनि भनिन्छ भने ट्राफिक लाइट पनि भनिन्छ। सिनोदुङ भनेको मेन चाहिँ ट्राफिक लाइट हो। आरे तल, आरे तल। आरेरो नेरिय गासेयो तलतिर जानुहोस्। आरेरो नेरिय गासेयो तलतिर जानुहोस् अथवा तल झरेर जानुहोस् भन्ने अर्थ लाग्छ। आन भित्र, आन भनेको भित्र, यसको आनको चाहिँ भित्र पनि अर्थ लाग्छ भने अर्को अर्थ चाहिँ के लाग्छ भने नेगेटिभ, कुनै पनि कुरालाई नेगेटिभ बनाउँदाखेरि आनको पनि प्रयोग हुन्छ। आन र मुतले चाहिँ कुनै कुराहरूलाई नेगेटिभ बनाउँछ भने आन चाहिँ भित्र पनि अर्थ लाग्छ। आफुरो गासेयो अगाडितिर जानुहोस्, आफुरो गासेयो अगाडितिर जानुहोस्। याकगुक औषधि पसल, याकबाङ औषधि पसल। याकगुक भनेको नि औषधि पसल, याकबाङ भनेको नि औषधि पसल। एलिभेइथ लिफ्ट, एलिभेइथ लिफ्ट, यो भनेको चाहिँ बक्सवाला लिफ्टलाई एलिभेइथ भनिन्छ। अर्को भर्याङवाला लिफ्टलाई चाहिँ एसुखल्लेइथ भनिन्छ। भर्याङवाला लिफ्टलाई चाहिँ एसुखल्लेइथ भनिन्छ। यप छेउ, यप छेउ। ओनुन आउने, ओनुन आउने। ओरुन्चोक दायाँतिर, ओरुन्चोक दायाँतिर। ओरुन्चोगुरो खासेयो दायाँतिर जानुहोस्, ओरुन्चोगुरो खासेयो दायाँतिर जानुहोस्। ओक्साङ छत, ओक्साङ, ओक्साङ छत। छिबुङ छानो, ओक्साङ भनेको छत, छिबुङ भनेको छानो। ओल्लागादा माथि जानु, ओल्लागादा माथि जानु। वैनचोक बायाँतिर, वैनचोक बायाँतिर। वैनचोगुरो खासेयो बायाँतिर जानुहोस्, वैनचोगुरो खासेयो बायाँतिर जानुहोस्। योछङ अनुरोध, योछङ अनुरोध। उछेगुक हुलाक, उछेगुक हुलाक। उइ माथि, उइ माथि। उइरो ओल्लागासेयो माथितिर जानुहोस्, उइरो ओल्लागासेयो माथितिर जानुहोस्। उइछि अवस्थित अथवा स्थान, उइछि भनेको अवस्थित स्थान, लोकेसन। युक्यो आकाशी पुल, युक्यो आकाशी पुल। उनेङ ब्याङ्क, उनेङ ब्याङ्क। उइजा कुर्सी, उइजा कुर्सी।
इदोङ चलायमान, इदोङ चलायमान। इजङफ्यो साइनबोर्ड, इजङफ्यो साइनबोर्ड। छारी स्थान सिट, छारी स्थान सिट। छामकानमान एकैछिन, छामकानमान एकैछिन। छचोक ऊ त्यहाँ, छचोक ऊ त्यहाँ। छिया अन्डरग्राउन्ड, छिया अन्डरग्राउन्ड। छा गाडी, कार, चिया। छाको अर्थ चाहिँ गाडी पनि कार अथवा चिया लाग्छ। छात्ता खोज्नु, छात्ता खोज्नु। छुङ तला, छुङ तला। कम्प्युटर, कम्प्युटर। फेन्नुजम 24 घन्टा खुल्ने पसल, फेन्नुजम 24 घन्टा खुल्ने पसल। फ्योजिफान साङ्केतिक चिन्ह, फ्योजिफान साङ्केतिक चिन्ह। होइङदानबोदो जेब्रा क्रस, होइङदानबोदो जेब्रा क्रस। थकबुनी एयो कारणले हो, थकबुनी एयो कारणले हो। लेसन 12 मा मिनिङ सबै यति नै रहेको छ। सबैजनाले राम्ररी पढ्नुहोला। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। र हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हजुरहरूको कमेन्ट अनुसार हजुरहरूलाई के के को बारेमा चाहिन्छ त्यो पनि कमेन्ट गर्नुहोला। त्यो अनुसार म भिडियोहरू पनि ल्याउने छु। यति भन्दै अब भोलि बेसिकको भिडियो आउँछ। एक एक दिन बिराउँदै आउने गरेको छ। भोलि बेसिकको भिडियो आउँछ भने पर्सि फेरि मिनिङकै भिडियो लिएर आउनेछु। पर्सि लेसन 13 को भिडियो लिएर आउनेछु। सबैजनासँग लेसन 13 मा भेटौँला। सबैजनाले हेरेर साथ दिनुहोला।